नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ दाङको तेस्रो साधारण सभा तुलसीपुरमा सम्पन्न भएको छ। नेपाल कपडा तथा सिलाइ व्यवसायी संघका अध्यक्ष बुद्धिराम नेपालीको अध्यक्षता तथा रामकृष्ण श्रेष्ठको प्रमुख आतिथ्यता एवं तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो।
सङ्घको अधिवेशनमा सरिक छौँ।
र
आज हाम्रो मुख्य विषय भनेको यो दाङ जिल्लाको साधारण सभा तथा अधिवेशन सफल पार्न र हाम्रा राष्ट्रिय अध्यक्षले आज हामीलाई एनआइसी बैंकको यो सहुलियत कर्जा ऋणको बारेमा प्रशिक्षण दिने बारेमा आज हाम्रो यो बैठक अधिवेशन सुरु भएको हो।
योभन्दा पहिला हामीले सङ्घमा केही काम गरेका थियौँ, त्योभन्दा दोब्बर तेब्बर कामहरू हाम्रो महासङ्घले गर्दै आएको छ र अगाडि गर्नेछ।
को विकास हुनुपर्छ, राजनीतिक देशमा प्रमुख प्राथमिकतामा चार योजना ल्याउनुपर्छ। यदि त्यो नल्याएसम्म यो देशको समृद्धि सम्भव छैन। राजनीतिक परिवर्तन मात्रै समृद्धि सम्भव छैन। तपाईँ हाम्रो जीवनशैली परिवर्तन हुनुपर्छ, तपाईँ हाम्रो जीवनमा परिवर्तन आउनु पर्यो, तपाईँ हाम्रो आर्थिक स्थितिमा परिवर्तन आउनु पर्यो, अनि मात्रै यो देश सम्भव छ। सडकमा बित्छ, बिहानदेखि बेलुकासम्म हामी आफ्नो पसलमा काम गर्छौँ।
चूर्ण नेपालीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन तथा नमस्ते टक्र्याउन चाहन्छु, स्वीकार्नु। सर्वप्रथम त म यहाँहरूलाई के
उपसंयोजक उपाध्यक्षज्यू एवं यस आजको कार्यक्रममा छाला जुत्ता सङ्घका व्यवसायहरू मात्रै नभएर हाम्रो यो परम्परादेखि हाम्रा
जिल्ला अध्यक्ष शालिग्राम नेवारज्यू आउँदै संस्थालाई दाङ जिल्लामा एउटा निजी क्षेत्रको अब्बल संस्थाको रूपमा स्थापित गराउनको लागि